केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालोलाई सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने, तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइरहेको छ। यो झुटको बारेमा त भनिराख्ने भयो, यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नुहोला, शरीरको ख्याल गर्नुहोला। योभन्दा मेरो अरू धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा, हेल्थ, म त यो यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग। यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि, फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा मैले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छैन, लजिकको कुरा छ। के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक। यहाँ मैले लजिकको कुरा, म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नु छ। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लग्देला भनेर राति पनि चोर्देला चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँग राख्नुहोस्। यो न मलाई चोर्नु छ न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया, तपाईँसँग राख्नुहोस्।
हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गराउन हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले जसरी मुलुकको अर्थतन्त्रमा धेरै ठुला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ, त्यस अनुसार मुलुकको अर्थतन्त्र छैन। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ। त्यसलाई सावधानीका साथ र दृढताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने दक्षिण एसियामै हाम्रो मुलुकको अर्थतन्त्रलाई छोटै समयमा हामी सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत गर्न सक्छौँ। धन्यवाद। भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। आर्थिक वर्ष 78-79 को लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने।
हामी विवश भयौँ। हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र सबै विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई निरन्तर रूपमा देशको परिस्थिति र अहिले अप्रत्याशित रूपमा भएको मूल्यवृद्धिको विषयमा जानकारी गराउँदा गराउँदै उहाँहरूले यस विषयमा सम्बोधन नगरेको कारणले गर्दाखेरि हामीले सरकारलाई सहयोग गर्नको लागि अहिले सम्पूर्ण निर्माणको गतिविधिलाई रोकेका छौँ। हामी कन्स्ट्रक्सन होलिडेमा छौँ र हामीले अत्यावश्यक काम बाहेक अन्य कामहरू अहिले हामी अगाडि बढाइरहेको छैनौँ र निरन्तर रूपमा 8 गतेदेखि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरनामा छौँ र 2 दिन हामीले 8 र 9 गते हामीले बीमा समितिमा गएर पनि धरना दियौँ र बीमा समितिसँग चाहिँ बीमा समितिले छलफलमा बोलाएको कारणले गर्दाखेरि बीमा समितिको धरनालाई हामीले स्थगन गरेका छौँ। हामी बीमा समितिसँग छलफलमा जाँदैछौँ भनेपछि हामीले नेपाल सरकारले अहिलेको अवस्थालाई दृष्टिगत गरेर चाँडोभन्दा चाँडो सरकारले प्राथमिकता प्राप्त आयोजनाहरूलाई सञ्चालन गर्ने र अन्य आयोजनाहरूलाई पछि गर्दाखेरि पनि हुने आयोजनाहरूलाई मूल्य स्थिर भएपछि गर्ने गरेर आयोजनाहरू अगाडि बढाउनुपर्छ। अन्यथा निर्माण क्षेत्र धराशयी भयो भने निर्माण क्षेत्र मात्र धराशयी हुँदैन, सम्पूर्ण देशको अर्थतन्त्र धराशयी हुन्छ। निर्माण उद्योग भने यस्तो उद्योग हो जसले उद्योगहरूको पनि उद्योग भएर यसले निर्माण उद्योग, खाद्य उद्योग, यातायात उद्योग लगायत 20 लाख श्रमिकहरूलाई रोजगारी दिएको यो उद्योग, यो उद्योगलाई धराशयी गर्ने भनेको निर्माण उद्योगमा 341 अर्ब रुपियाँ, 341 अर्ब रुपियाँ हामीलाई चाहिँ ब्याङ्कको कर्जा छ। त्यो ब्याङ्कको निक्षेप भनेको साधारण जनताको निक्षेप हो। यदि यो उद्योग धराशयी भयो भने देशको अर्थतन्त्र धराशयी हुन्छ। त्यही भएर यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। र
भनेको यो कुनै तासको घर जस्तो हो, बालुवाको घर जस्तो। हामी चाहिँ त्यो सानो सानोमा चाहिँ आँटी खोलाको किनारमा पौडिन जाने, त्यहाँ पानी, त्यो किनारमा बालुवा, त्यो पानीमा भिजेको बालुवाको चाहिँ हामीले अहिले गौँथलीले गोठ बनाउँछ नि, त्यस्तै गोठ बनाउँदै जान्छ। एकैछिनपछि ढल्किन्थ्यो, फेरि बालुवा समेट्ने। त्यस्तै कुरा यो गठबन्धनले के गर्ने वाला छैन। यो बालुवाको घर हो, यो तासको घर हो, यो कसैका निम्ति चुनौती हुन सक्दैन। नेकपा एमालेका निम्ति चुनौती हुन सक्ने कुनै सम्भावना नै छैन। त्यस कारणले गठबन्धनको कुरा त मैले यस्तो गठबन्धनलाई गणना नै नगर्नुहोस्। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजयको अभिव्यक्ति हो। उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनु पर्ने कुनै आवश्यकता नै छैन। त्यस कारणले हामी चुनाव जित्छौँ र शानदार ढङ्गले जित्छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, अघि पनि मैले सुरुमा भने, तिलोत्तमामा नगर नेकपा एमाले यसै चुनाव जित्नुपर्छ। अरू सबै पार्टी सकेर सबै मतदाताले एमाले मात्रै बनाउनुहोस् म यो भन्दिनँ। अलिकति सानो सङ्ख्यामा 5-10% प्रतिपक्षीहरू पनि चाहिन्छ। प्रतिपक्ष नै भएन भनेदेखि हाम्रो पनि बानी बिग्रिन्छ। अलिकति आलोचना गर्ने, अलिकति टिप्पणी गर्ने, एमाले के गरिरहेको छ भनेर यसो हेर्ने, त्यस खालको चाहिन्छ। त्यस कारणले 5-10% अरूलाई बढाउन दिनुहोस्, केही छैन। तर बहुसङ्ख्यक जनता र नेकपा एमालेको वरिपरि गोलबन्द गर्नुपर्छ। उहाँहरू साँच्चै नै मैले बुझेको, म आफैले पनि बुझेको छु, यो नगरपालिकाका 17वटा वडाको जनताको मनोविज्ञान विभिन्न हिसाबले मैले पनि पढाएको छु। यहाँ हामी 17का तपाईँलाई लेखेर राख्नुहोस्, को को साथीलाई कलम छ, को को साथीलाई कलम छैन भने मनमा लेखेर राख्नुहोस्। हामी नगरपालिकाको प्रमुख जित्छौँ, नगरपालिकाको उपप्रमुख जित्छौँ। 17टा वडाका सबै, मैले सुनेको छु एकाक वडामा के के खान्छन् खुन्छन्, को को मान्छेले के के गर्दैछन् भनेर, त्यसको केही अर्थ छैन। 17का 17 वडा अध्यक्ष जित्छौँ।
निरङ्कुश सरकारलाई अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले आजभन्दा झन्डै 15 महिना अगाडि त्यो निर्णय गरेर, त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यहाँ नेपाली काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिको लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यसकारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुन सक्दछ, बहस हुन सक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अवज्ञा गर्नु हो।
एक एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ताएर टिकट दिएको हो र हामी रुख नै ठानेर, चार तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। यो त मलाई मन नपर्ने मान्छे भन्ने हामी राजनीति गर्ने मान्छेलाई त्यस्तो एउटा भनौँ न लग्जरी नै छैन। एकदम मनपर्ने मान्छेसँग त हामी दोस्ती गरौँ, एकदम मनपर्ने मान्छेलाई अब केटी रहेछ भने केटा, केटा रहेछ भने केटी, र अहिले त अब सेम सेक्स पनि हुनसक्छ, म्यारेज पनि गर्न सकिन्छ। पोलिटिक्समा आउने मान्छेको चाहिँ विचार मिल्नु पर्यो, हाम्रो कज मिल्नु पर्यो, अनि हामी एकजुट भएर अगाडि बढ्छौँ। अहिले हाम्रो पार्टीको नेतृत्व वर्गले त्यो हामीलाई राम्रो एउटा सबक सिकाउनु भएको छ। हामी द्वन्द्वको दुई भिन्न भिन्न साइडमा बसेका पार्टीहरू पनि अहिले एकजुट भएर देशलाई अगाडि बढाउन, लोकतन्त्रलाई अगाडि बढाउन, संविधानलाई कार्यान्वयन गर्न एकजुट भएर हामी लागिरहेका छौँ। कति कुरा मिल्दैन, कति कुरा मन पर्दैन, कतिजनाको हिजो अस्ति पानी बाह्र भएको थियो होला, तर अहिले हामी एकजुट भएर आएका छौँ। र त्यस्तै गरेर अहिलेको लोकल इलेक्सनमा पनि हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू हस्से हटौडामा भोट गल्ने आदि हुनुहुन्छ भने जहाँ नेपाली कङ्ग्रेसले उम्मेदवार दिएको छ, यो कुनै सोचेर सम्झेर पार्टीको नेताहरूले तय गरेको एउटा मानचित्र हो, त्यसमा तपाईँहरूलाई पनि भोट हाल्न म अनुरोध गर्न चाहन्छु। हिजोसम्म अब कति कति ठाउँमा त लडाइँ पनि खेलेका साथीहरूसँगै उठ्नु परेको छ। राजनीति यस्तै कुरा हो, यो गाह्रो कुरा हो, यो जहिले पनि सहज हुने भए हामी महाभारत र रामायणको कतै पढ्ने थिएनौँ होला। सत्ययुग र द्वापर युगमा त त्यत्रो घोर लडाइँ भयो थियो राजनीतिमा, अहिले नहुने त कुरै होइन, अहिले त हामी कलियुगमा छौँ। तर राजनीतिको नेचरै यही हो भनेर हामीले बुझ्न पर्यो र राजनीतिको नेचरलाई बुझेर यसलाई कसरी म्यानेज गरेर अगाडि जाने, हाम्रो पार्टीलाई ग्रासरुट लेभलदेखि कसरी जिताउने भन्ने गेममा तपाईँहरू लाग्नुहोस्।